यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु, बेल घन्टी पनि दबाउनुहोला र अल नोटिफिकेसन अन गर्नु।
प्राविधिक सहायकको पाठ्यक्रममा आधारित सम्भावित प्रश्न सेट 31। प्रश्न नम्बर 1, विद्यालय शिक्षामा अध्यापन गर्ने शिक्षकका लागि सर्वप्रथम शिक्षक व्यवस्था कहिलेबाट सुरु भएको हो? विक्रम सम्वत 2056, 2057, 2060, 2058। यसको सही उत्तर क, विक्रम सम्वत 2056। 2, राष्ट्रिय शिक्षा आयोग 2049 को पुनर्गठन कहिले भएको थियो? 2047 साउन 13 गते, 2048 साउन 13 गते, 2048 कार्तिक 13 गते, 2048 भदौ 13 गते। यसको सही उत्तर ख, 2048 साउन 13 गते। 3, लिच्छवीकालमा उच्च शिक्षाका लागि कहाँ जाने चलन थियो? वैशाली र पटना, नालन्दा र विक्रमशिला, नालन्दा र वाराणसी, वाराणसी र विक्रमशिला। यसको सही उत्तर ख, नालन्दा र विक्रमशिला। 4, राष्ट्रिय शिक्षा आयोग 2049 ले प्रतिवेदन बुझाउँदा उक्त आयोगको अध्यक्ष को थिए? विश्वबन्धु थापा, गोविन्दराज जोशी, गिरिजाप्रसाद कोइराला, त्रैलोक्यनाथ उप्रेती। यसको सही उत्तर ख, गोविन्दराज जोशी। 5, शिक्षा सम्बन्धी इश्तेहार सर्वप्रथम कहिले जारी गरिएको थियो? विक्रम सम्वत 1996 माघ 4 गते, विक्रम सम्वत 1990 माघ 6 गते, विक्रम सम्वत 1996 माघ 6 गते, विक्रम सम्वत 1996 माघ 8 गते। यसको सही उत्तर ग, विक्रम सम्वत 1996 माघ 6 गते। 6, राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदन तयार पार्न कतिवटा कार्यटोली गठन गरिएको थियो? 9वटा, 10वटा, 8वटा, 3वटा। यसको सही उत्तर क, 9वटा। 7, सबैभन्दा बढी भाषा पाठशाला कसको पालामा खुल्यो? भीम शमशेर, देव शमशेर, जुद्ध शमशेर, चन्द्र शमशेर। यसको सही उत्तर ग, देव शमशेर। 8, राष्ट्रिय शिक्षा आयोग 2049 अनुसार शिक्षक व्यवस्थापनमा तलका कुन संलग्न थिएन? बीएड गरेकालाई 2 वर्षे एमएड सञ्चालन, अन्य विषय स्नातकोत्तर गरेकालाई 1 वर्षे एमएड सञ्चालन, शिक्षक तयारीका लागि छुट्टै विश्वविद्यालय स्थापना, माथिका सबै। यसको सही उत्तर ग, शिक्षक तयारीका लागि छुट्टै विश्वविद्यालय स्थापना। 9, बाल अधिकार घोषणापत्रमा नेपालले कहिले हस्ताक्षर गर्यो? सन् 1985 सेप्टेम्बर 20, सन् 1984 सेप्टेम्बर 20, सन् 1989 नोभेम्बर 21, सन् 1989 सेप्टेम्बर 20। यसको सही उत्तर घ, सन् 1989 सेप्टेम्बर 20। 10, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार प्राथमिक विद्यालयमा अध्यापन गरिने अधिकांश विषयहरूमा विद्यार्थीहरूको उपलब्धि स्तर कस्तो रहेको छ? 50%, 55%, 50% भन्दा कम, 60%। यसको सही उत्तर ग, 50% भन्दा कम। 11, डकार घोषणापत्रले सबैका लागि शिक्षाको लक्ष्य प्राप्तिका लागि कति प्रकारका रणनीतिहरू अख्तियार गरेको छ? 3 प्रकार, 4 प्रकार, 5 प्रकार, 6 प्रकार। यसको सही उत्तर ख, 4 प्रकार। 12, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन अनुसार अनौपचारिक शिक्षालाई प्राथमिक शिक्षाको कुन रूपमा व्याख्या गरिएको छ? सम्पूरक, वैकल्पिक, परिपूरक, मूल रूपमा। यसको सही उत्तर क, सम्पूरक। 13, नेपालको संविधानमा सङ्घ र प्रदेशको साझा अधिकारका सूचीलाई कुन अनुसूचीमा उल्लेख गरिएको छ? अनुसूची 4, अनुसूची 5, अनुसूची 6, अनुसूची 7। यसको सही उत्तर ग, अनुसूची 6। 14, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदनले त्रिभुवन विश्वविद्यालयमा 3 वर्षे बीएड कार्यक्रम सिफारिस गरेको थियो। राष्ट्रिय शिक्षा आयोग 2049, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2028, शिक्षा आयोगको प्रतिवेदन 2055, शाही शिक्षा आयोग 2040। यसको सही उत्तर क, राष्ट्रिय शिक्षा आयोग 2049। 15, नेपालमा विक्रम सम्वत 1998 देखि सुरु भएको निरीक्षण व्यवस्थालाई के भनिन्थ्यो? शिक्षा मन्त्रालय, पाठ्यक्रम पाठ्यपुस्तक तथा निरीक्षण विकास केन्द्र, परीक्षा नियन्त्रण कार्यालय, Chief Inspector of Schools Office। यसको सही उत्तर घ, Chief Inspector of Schools Office। 16, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार माध्यमिक शिक्षा कति वर्षको हुनुपर्ने व्यवस्था छ?
2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष। यसको सही उत्तर क 2 वर्ष। 17। नेपालको संविधानमा धारा 17 मा स्वतन्त्रताको हक अन्तर्गत प्रत्येक नागरिकलाई कतिवटा स्वतन्त्रताका हक सुनिश्चित गरिएको छ? 3वटा, 5वटा, 4वटा, 8वटा। यसको सही उत्तर ग 4वटा। 18। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 मा माध्यमिक तहको पूर्णाङ्क कति प्रस्ताव गरिएको छ? 700 प्लस 100, 500 प्लस 100, 600 प्लस 100, 800 प्लस 100। यसको सही उत्तर क 700 प्लस 100। 19। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले शिक्षा सम्बन्धी कति अधिकार स्थानीय तहलाई प्रत्यायोजन गरेको छ? 21वटा, 22वटा, 23वटा, 24वटा। यसको सही उत्तर ग 23वटा। 20। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले कम्तीमा कक्षा 8 सम्म पढ्न कति समयभन्दा बढी हिँड्न नपरोस् भनी सुझाव पेश गरेको थियो? 1 घण्टा, आधा घण्टा, 2 घण्टा, 1.5 घण्टा। यसको सही उत्तर ग 2 घण्टा। 21। नेपालको सङ्घीय व्यवस्था अनुसार स्थानीय निकायमा कुन तहसम्मको व्यवस्थापनको जिम्मा दिएको छ? उच्च शिक्षा, आधारभूत र माध्यमिक तह, क र ख दुवै, माथिको कुनै पनि होइन। यसको सही उत्तर ख आधारभूत र माध्यमिक तह। 22। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले ऐच्छिक भाषा अन्तर्गत कुन कुन विषय लिन सकिने गरी सुझाव पेश गरेको थियो? ऐच्छिक भाषामा मातृभाषा, राष्ट्रभाषा, अङ्ग्रेजी र संस्कृत मध्ये कुनै एक। ऐच्छिक भाषामा मातृभाषा, अङ्ग्रेजी र संस्कृत मध्ये कुनै एक। ऐच्छिक भाषा, मातृभाषा, राष्ट्रभाषा, अङ्ग्रेजी मध्ये कुनै एक। ऐच्छिक भाषामा संस्कृत, अङ्ग्रेजी र राष्ट्रभाषा मध्ये कुनै एक। यसको सही उत्तर क ऐच्छिक भाषामा मातृभाषा, राष्ट्रभाषा, अङ्ग्रेजी र संस्कृत मध्ये कुनै एक। 23। नेपालको संविधानको धारा 217 अनुसार हुने न्यायिक समितिमा जम्मा कति सदस्य रहने व्यवस्था गरिएको छ? 4 जना, 5 जना, 6 जना, 7 जना। यसको सही उत्तर क 4 जना। 24। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले निम्न माध्यमिक तहमा तलका मध्ये कुन कुन कक्षा समावेश गर्न सुझाव प्रस्तुत गरेको थियो? कक्षा 4 देखि 7, कक्षा 6 देखि 8, कक्षा 7 र 8, कक्षा 5 देखि 8। यसको सही उत्तर ख कक्षा 6 देखि 8। 25। जय पृथ्वीबहादुर सिंहले सर्वप्रथम सत्यवती स्कुलको स्थापना नेपालको कुन ठाउँमा स्थापना गरेका थिए? नक्साल, रेसुङ्गा, बझाङ, असान। यसको सही उत्तर क नक्साल। 26। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले निम्न माध्यमिक तहका लागि कति पूर्णाङ्क हुनुपर्ने प्रस्ताव गरेको थियो? 600 पूर्णाङ्क, 700 पूर्णाङ्क, 750 पूर्णाङ्क, 800 पूर्णाङ्क। यसको सही उत्तर ग 750 पूर्णाङ्क। 27। स्थानीय सरकार सञ्चालन ऐन 2074 नेपालको संविधानको कुन धारा अन्तर्गत रही बनेको हो? धारा 295, धारा 296, धारा 298, धारा 281। यसको सही उत्तर ख धारा 296। 28। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा निर्धारण गरेको थियो? 6वटा, 8वटा, 7वटा, 5वटा। यसको सही उत्तर ग 7वटा। 29। नेपालको शैक्षिक प्रशासनमा स्थानीय तहमा शिक्षा सेवाको तलको कुन तहसम्मको कर्मचारी समायोजन भइगएको छ? 10औं तह, 5औं तह, 8औं तह, 9औं तह। यसको सही उत्तर क 10औं तह। 30। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार वर्तमान प्राथमिक शिक्षामा कुन तत्त्वको अभाव रहेको उल्लेख गरिएको छ? कार्यमूलक, व्यावहारिक, स्वावलम्बी, क्षमतामूलक। यसको सही उत्तर ग स्वावलम्बी। 31। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले अनौपचारिक शिक्षा कति तहको हुनुपर्ने सुझाव दिएको थियो? 2 तह, 4 तह, 5 तह, 3 तह। यसको सही उत्तर घ 3 तह। 32। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले प्राथमिक शिक्षाको सबैभन्दा कमजोर पक्ष कुनलाई औलाएको थियो? शिक्षण सिकाइ प्रक्रिया, व्यवस्थापन, भवनको अवस्था, सुपरिवेक्षण। यसको सही उत्तर ख व्यवस्थापन। 33। नेपालको संविधानको कुन भागमा स्थानीय कार्यपालिकाको व्यवस्था गरिएको छ? भाग 17, भाग 15, भाग 16, भाग 18। यसको सही उत्तर क भाग 17। 34। राष्ट्रिय शिक्षा आयोग 2049 को प्रतिवेदनले माध्यमिक तहमा कति पूर्णाङ्क हुनुपर्ने भनी प्रस्ताव गरेको थियो?
600, 700, 800, 900। यसको सही उत्तर ग 800। 35। उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाउँदै क्रमशः निशुल्क बनाउँदै लैजाने भन्ने राज्यको कस्तो नीति अन्तर्गत पर्दछ? विकास निर्माण सम्बन्धी नीति अन्तर्गत, सामाजिक सांस्कृतिक परिवर्तन सम्बन्धी नीति अन्तर्गत, क र ख दुवै, नागरिकका अधिकार आवश्यकता सम्बन्धी नीति अन्तर्गत। यसको सही उत्तर घ नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति अन्तर्गत। 36। राष्ट्रिय शिक्षा आयोग 2049 अनुसार माध्यमिक शिक्षा नेपालको आर्थिक विकासका लागि के को मूल आधारको रूपमा हुनुपर्दछ? मानव संसाधनको, शैक्षिक व्यवस्थापनको, शैक्षिक प्रशासनको, शैक्षिक अनुगमनको। यसको सही उत्तर क मानव संसाधनको। 37। स्थानीय सरकारको अधिकार क्षेत्रभित्र तलको कुन कुरा पर्दछ? बन्द भएका विद्यालयको सम्पत्ति व्यवस्थापन, विद्यालयको नामाकरण, क र ख दुवै पर्दछन्, माथिको कुनै पनि होइन। यसको सही उत्तर ग क र ख दुवै पर्दछन्। 38। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले कुल बजेटको कति प्रतिशत बजेट शिक्षा क्षेत्रमा छुट्याउन सिफारिस गरेको थियो? 15%, 20%, 25%, 30%। यसको सही उत्तर क 15%। 39। नगरपालिकामा रहेको शिक्षा शाखा कुन समितिसँग बढी नजिक रहेको छ? सुशासन समिति, राज्य व्यवस्था समिति, सामाजिक शिक्षा समिति, सामाजिक विकास समिति। यसको सही उत्तर घ सामाजिक विकास समिति। 40। राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 अनुसार उच्च माध्यमिक विद्यालय कति प्रकारमा सञ्चालन गर्न सकिने व्यवस्था रहेको छ? 3 प्रकार, 4 प्रकार, 5 प्रकार, 6 प्रकार। यसको सही उत्तर क 3 प्रकार। 41। डुरा जातिको मुख्य बसोबास स्थल डुरा डाँडा कुन जिल्लामा पर्दछ? मानाङ, लमजुङ, गोर्खा, धादिङ। यसको सही उत्तर ख लमजुङ। 42। विद्यार्थी शिक्षक अनुपात सबैका लागि शिक्षा सम्बन्धी राष्ट्रिय कार्ययोजना 2015 ले कति कायम राख्ने अपेक्षा गरेको थियो? 30, 35, 25, 40। यसको सही उत्तर क 30। 43। आधारभूत शिक्षा कक्षा 6 देखि 8 मा पेसा, व्यवसाय र प्रविधि शिक्षाको शिक्षण क्रियाकलापका लागि पेसागत शिक्षा, व्यावसायिक अभिमुखीकरण र प्राविधिक शिक्षाका हकमा क्रमशः कति प्रतिशत भार निर्धारण गरिएको छ? 25, 55, 20% भार, 25, 35, 25% भार, 25, 45, 30% भार, 25, 60, 20% भार। यसको सही उत्तर क 25, 55, 20% भार। 44। शैक्षणिक योजना निर्माण गर्दा कुन कुरालाई विशेष ग्राह्यता दिइएको हुन्छ? मूल्य मान्यता र सिप, ज्ञान, प्रविधि र मूल्य मान्यता, क र ख दुवै, माथिको कुनै पनि होइन। यसको सही उत्तर ग क र ख दुवै। 45। सबैका लागि शिक्षा राष्ट्रिय कार्ययोजनाले सन् 2015 को अन्त्यसम्ममा आवश्यक योग्यता र तालिम प्राप्त शिक्षकको प्रतिशत कम्तीमा कति पुर्याउने अपेक्षा लिएको थियो? 97%, 98%, 100%, 99%। यसको सही उत्तर ग 100%। 46। साधारणतया पाठ्ययोजना निर्माण गर्दा अपनाइने अङ्गहरू तलका दिएका मध्ये कतिवटा रहेका छन्? 4वटा, 5वटा, 6वटा, 7वटा। यसको सही उत्तर ख 5वटा। 47। नेपालमा माध्यमिक तहको नेपाली भाषामा वार्षिक कति घन्टी अध्ययन अध्यापन गर्नुपर्ने व्यवस्था कायम गरिएको छ? 150 घन्टी, 165 घन्टी, 170 घन्टी, 172 घन्टी। यसको सही उत्तर ग 170 घन्टी। 48। गण्डकी नदीको सबैभन्दा ठुलो सहायक नदी कुन हो? बुढी गण्डकी, काली गण्डकी, माडी, सेती। यसको सही उत्तर ख काली गण्डकी। 49। राणाकालीन प्रशासनमा मुन्सी खानालाई के सम्बन्धी काम गर्दथ्यो? गृह सम्बन्धी काम गर्दथ्यो, भूमि सम्बन्धी काम गर्दथ्यो, परराष्ट्र मामिला सम्बन्धी काम गर्दथ्यो, माथिको कुनै पनि होइन। यसको सही उत्तर ग परराष्ट्र मामिला सम्बन्धी काम गर्दथ्यो। 50। रामरोशन पर्यटकीय स्थल कुन जिल्लामा पर्दछ? अछाम, रोल्पा, बैतडी, डोटी। यसको सही उत्तर क अछाम। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक गर्नुहोला र हालसम्म यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाएर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसले हाम्रो नयाँ भिडियो आएको तपाईलाई जानकारी गराउनेछ।